किराँत राई यायोखा इटहरी नगर समितिलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा जुन अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दा हाम्रो यो किराँत राई यायोखा लामो समयदेखि यस क्षेत्रमा चाहिँ आफ्नो विभिन्न गतिविधिहरू सम्पन्न गर्दै आइरहेको छ।
Hello guys, welcome to new day and new vlog. This is Ram Chamling is here है। आज भनेको चाहिँ सो यो हाम्रो किराँत राई यायोखा वडा कार्य समिति इटहरी शान्तिनगरको चाहिँ समापन कार्यक्रम रहेको छ होइन। हामीले चाहिँ यसरी टक्क हाम्रो स्टेज बनाइरहेको छौँ, यो चाहिँ एकदम सिम्पली तरिकाले। अनि यसरी अब हाम्रो हुँदैछ यो के भन्छ टक्क लेआउट भइरहेछ चेयरहरू। अनि यहाँ त मेन अब प्रमुख अतिथिहरू को को छ, विशेषहरू बस्छ।
यहाँ चाहिँ को को बस्छ अरे? तिमीहरू म्यानहरू के भयो यहाँ?
अनि टक्क यस किराँत राई यायोखाका हाम्रो सचिव हुनुहुन्छ आदरणीय दाई। दाजु यता हेरिदिनुहोस् न, हाम्रो आदरणीय दाई हुनुहुन्छ। यता चाहिँ सुधाराज राईज्यू हाम्रो यस किराँत राई यायोखाको चाहिँ सचिव हुनुहुन्छ उहाँ चाहिँ।
हामी चाहिँ कलाकार,
अनि यता तँ चाहिँ के अरे कलाकार हो केटा चाहिँ होइन।
हामी कलाकार
अनि त्यही छ यहाँ हुँदैछ हाम्रो। अब यहाँ भव्य र सभ्यको साथ बब्बाल हुन्छ, लेआउट गरिरहेको छ होइन। त्यही छ, यहाँ फोटोहरू लाउने काम हुँदैछ। म यस्तो छु होइन। अब हामी कपडाहरू लाएर आउँछौँ, अब बबाल हुन्छ। अनि त्यही हो, अगाडि यस्तो छ होइन। यो उता त ओए मुढा दिएन उता
होइन, त्यहाँ होइन, अब अर्कैमा लाउने हो।
हँ बत्ती
यहाँ सपोर्ट लिँदैन अरे क्या।
होइन, यो मुढा पो त भनेको चाहिँदैन भने के न त भन्ने कुरो हो क्या। अनि यता हाम्रो सानो चामलिङ चाहिँ हाम्रो यस यायोखाको चाहिँ कोरियोग्राफर होइन, तयारी भएर आइसकेको छ मेरो मित्र। यसरी टक्क होइन तयारी भएर चाहिँ गर्नु नबिर्सिनु होला होइन।
Yes, like, share, subscribe, comment नबिर्सिनु होला।
Thank you. अनि म चाहिँ यहाँ तयारी हुनु बाँकी छ होइन। अब हाम्रो जोस बनिसकेको छ, आज समापन कार्यक्रम यो तरिकाले देख्न सकिन्छ, यस्तै छ। त्यही हो अगाडि अब हामीहरू। अनि यता हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ होइन, अघि गरिसक्यो। यता हाम्रो वर्तमान अध्यक्ष रणशेर राईज्यू। अङ्कलजी यता अलिकति हजुर, यहाँ हाम्रो रणशेर राईज्यू अहिले हाम्रो यस किराँत राई यायोखाको चाहिँ वर्तमान अध्यक्ष हुनुहुन्छ।
हेलो भाइ, धन्यवाद।
यता हाम्रो सचिवज्यू हुनुहुन्छ भने यता हाम्रो उपाध्यक्षज्यू चेतेन्द्र राईज्यू होइन। हामी चाहिँ यहाँ बनाउँदैछौँ। अनि त्यही छ, यो बवाल भइरहेछ। अनि
पल्टिँदैन।
यहाँ हाम्रो बन्दैछ। अनि त्यसै गरी हाम्रो यस संस्थाको के हो अरे हाम्रो सनम आदरणीय सनम नागछिरिङ राईज्यू पनि उपस्थित भइसकेको छ।
नमस्कार नमस्कार।
हजुर त के पो हुनुहुन्छ यहाँ त हिजोको दिनमा
म पहिला पूर्व उपाध्यक्ष,
पूर्व उपाध्यक्ष हुनुहुन्छ। अनि अहिले चाहिँ
अहिले कार्यक्रमको सहसंयोजक।
कार्यक्रमको सहसंयोजकज्यू हुनुहुन्छ, यहाँ उपस्थित भइसक्नु भएको छ होइन।
इटहरी-२ शान्तिनगरको समापन सत्र आज कार्तिक 22 गतेको दिन चाहिँ सुरुवात भइरहेछ। त्यही हिसाबमा चाहिँ हामीले हाम्रो किराँतीहरूको पुर्खा राजा यलम्बरहाङ र पारुहाङ सुम्निमाको तस्बिरमा चाहिँ फुलमाला चढाएर चाहिँ हामीले कार्यक्रमलाई सुरुवात गरिरहेछौँ। यसमा भनेको हाम्रो यहाँ लाउरे, भूतपूर्व लाउरे हुनुहुन्छ हाम्रो यस किराँत राई यायोखाको वर्तमान उपाध्यक्ष र यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ।
लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हाम्रो किराँत राई इटहरी 2 का सल्लाहकार हुनुहुन्छ। त्यसै गरी देवप्रसाद राईज्यू, कृपया देवप्रसाद राईज्यू आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आइदिनु होला। उहाँ हुनुहुन्न सायद। त्यसै गरी थामजित राईज्यू, सल्लाहकार थामजित राईज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। अब आसन ग्रहणकै क्रममा म जोड हाम्रा शुभचिन्तक तथा अग्रज निकै उमेर खाइसक्नु भएको हाम्रो सल्लाहकार अथवा हितैषी शुभचिन्तक चन्द्रकुमार राईज्यू पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अर्को हितैषी र साह्रै परिश्रमी दाजु मोहन सिंह राईज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मोहन सिंह राईज्यू, उहाँले याखाको धार्मिक वनलाई साह्रै माया गर्नुहुन्छ। मोहन सिंह राईज्यूले धार्मिक वनमा धेरै नै योगदान दिनुभएको छ। बिहानदेखि बेलुकासम्म त्यहाँ गएर वृक्षारोपण गर्ने, फुल गोड्ने, बिरुवा लगाउनेदेखि लिएर त्यहाँको संरक्षण गर्नुमा उहाँको ठुलो योगदान रहेको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस्। अब आसन ग्रहणकै क्रम म जोड्दै जानेछु। यहाँ हाम्रो शुभचिन्तक, हितैषी, सहयोगी भनौँ अथवा अत्यन्त हामीभन्दा अलिकति उमेरमा पाको भए पनि साथी सरह व्यवहार गर्ने हर्कदत्त दाजु हुनुहुन्छ यहाँ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हर्कदत्त दाजु जहाँ भए पनि आसन ग्रहण गर्नुको लागि मञ्चमा आइदिनु होला। दाजु हर्कदत्त। त्यसै गरी हाम्रो यस किराँत राई यायाखा वडा नम्बर 2 का उपाध्यक्ष तथा यस 2081 सालको देउसी भैलो कार्यक्रमको संयोजक श्री चेतेन्द्र कुमार राईज्यू, मिलनसार, फुर्तिलो, मेहनती, उहाँको अब गुणगान गाउँदाखेरि अब बिहान होला, धेरै गाइन। उहाँलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई कृपया मेरो तर्फबाट दुईटा माला लगाइदिनु होला। अब हामी कार्यक्रमको दोस्रो चरणमा आइसकेका छौँ। हामी अब कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अहिलेसम्म आइसक्नु भएको अतिथिहरूलाई मैले आसन ग्रहण गराइसकेँ र आउने अतिथिहरूलाई फेरि पनि आसन ग्रहण गराउनेछु भन्दै राष्ट्रलाई सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। प्राविधिक भाइलाई र सम्पूर्ण उपस्थितजनहरूलाई राष्ट्रको सम्मानको लागि यथास्थानमा उठेर एकपल्ट राष्ट्रगान गाइदिनुको लागि म सम्पूर्ण उपस्थित जनहरूलाई, बुद्धिजीवीहरूलाई विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्नका लागि उपस्थित सम्पूर्ण महानुभावहरूमाझ यस किराँत राई यायोखा वडा कार्य समिति इटहरी-२ शान्तिनगरका वर्तमान सचिव हुनुहुन्छ आदरणीय दाई सुधराज राईज्यूले राष्ट्रको सम्मानको लागि राष्ट्रिय गान गाएर कार्यक्रमलाई अगाडि बढाउनु भएको छ र राष्ट्रिय गान गाएर कार्यक्रमलाई अझ सफल बनाउनका लागि उहाँले उद्घोष पनि गरिसक्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी महानुभावहरूलाई र राष्ट्रिय गान पनि सुरु भइसकेको यहाँहरूले यस भिडियो मार्फत देखिसक्नु भएको छ। यहाँ उपस्थित सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ र राष्ट्रिय गान पनि सकिसकेको यहाँहरूले देख्न सक्नुहुन्छ, गाएर सकिसकेको देख्न सक्नुहुन्छ।
देउसी भैलो कार्यक्रमका सभा अध्यक्ष गरिरहनुहुने अध्यक्षज्यू, आजको यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यू
राईज्यू, आज यो हाम्रो किराँत राई यायाखा इटहरी वार्ड नम्बर 2 शान्तिनगरको देउसी भैलो कार्यक्रम समापनको दिन छ र भइरहेको छ, जसको सभापतित्व गर्नुहुने अध्यक्ष श्री रणशेर राईज्यू, त्यसै गरी आज यस कार्यक्रमको विशेष प्रमुख अतिथिज्यू इटहरी उपमहानगरपालिका किराँत राई यायाखाका अध्यक्ष श्री राष्ट्र राईज्यू, त्यसै गरी आज यसै कार्यक्रमको विशेष अतिथि हाम्रा वार्डका वार्ड अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँ अहिले आइपुग्नु भएको छैन। त्यसै गरी नगरका सचिव सदस्यज्यूहरू, किराँत राई यायाखा नगरका सचिव सदस्यज्यूहरू, त्यसैगरी विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू, उहाँका प्रतिनिधिज्यूहरू, त्यसैगरी यस डायसमा आसीन प्रमुख व्यक्तित्वहरू, विशेष हाम्रो समाजप्रति समाज विकासका बाटोहरूमा अग्रज भएर अर्ती उपदेश दिने व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरू, त्यसैगरी आज यो हाम्रो देउसी भैलो कार्यक्रम समापनको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँप्रति यस 2081 सालको तिहारको साथै छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाजु हर्कराज राई।
शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले जुन यो भव्य र सभ्य किसिमले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यसमा हाम्रो किराँत राई यायोखा इटहरी नगर समितिलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा जुन अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दा हाम्रो यो किराँत राई यायोखा लामो समयदेखि यस क्षेत्रमा चाहिँ आफ्नो विभिन्न गतिविधिहरू सम्पन्न गर्दै आइरहेको छ, जसमा हामी विभिन्न पहाडी क्षेत्रमा बसोबास गरिरहेका हामी आदिवासीहरूमध्ये पनि हामी किराँत राई समुदाय र चाहिँ आफ्नो उज्जवल भविष्यको निमित्त हामी जुन त्यो सहर बजारमा हामी छरपष्ट रूपमा हामी बसिरहेका छौँ। हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको लागि हामी सहरमा केन्द्रित भएर हामी छरपष्ट रूपमा हामी बसिरहेको हामी अहिले हाम्रो जुन छरिरहेको हाम्रो समुदायलाई एकबद्ध बनाउने उद्देश्यले साथै हाम्रो लोप हुन लागेका भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्नुपर्दछ र एकअर्कामा चाहिँ सहयोगको आदान प्रदान गर्नुपर्दछ र एकीकृत हुनुपर्दछ भन्ने उद्देश्यले स्थापना भएको संस्था। साथै हाम्रो यस्तै विभिन्न चाहिँ चाडहरूको अवसरमा हाम्रो जुन नानीहरूलाई चाहिँ आफ्नो जुन लुकेर रहेको क्षमताहरूलाई चाहिँ बाहिर ल्याउनको लागि प्रस्फुटन गर्नको निमित्त विभिन्न यस्तै गतिविधिहरू गर्दै आइरहेको छ। यसले चाहिँ परिणामहरू पनि दिइरहेको छ, किनभने।
हामीलाई 4650 सहयोग गर्नुभएको छ। त्यसै गरी ममता मुदेल, धन्यवाद कलाकार भाइहरू। रिमिक्स नृत्यमा सुन्दर प्रस्तुति पस्केर यहाँहरूबाट हाम्रा कलाकार भाइहरू बिदा भइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले चाहेर पनि तपाईँहरूसँग अब छुट्टिनुपर्ने बेला भएको छ। तपाईँ हामी एकचोटि अन्तिममा झुमेर मात्रै यहाँबाट छुट्नेछौँ। 2081 सालको शुभ दिवालीको पावन अवसरमा हामीले यो देउसी भैलो कार्यक्रमको यो समापन सत्रमा छौँ र तपाईँहरूले हामीलाई अन्तिमसम्म साथ दिइरहनु भएको छ। जो जति रहनुहुन्छ यहाँहरूलाई किराँत राई तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। अब म तपाईँहरूले गर्नुभएको सहयोगको नावली फेरि एकचोटि वाचन गर्ने अनुमति माग्छु र यदि त्यो तयारी भइसकेको छ भने हाम्रा भाइ राम भाइलाई म त्यो नावली यहाँ ल्याइदिनुको लागि अनुरोध गर्छु। उपस्थित दर्शक महानुभावहरू, अन्तिममा हाम्रो बब्बाल प्रस्तुति रहेको छ। अन्तिम प्रस्तुति हेरेर मात्रै गइदिनु होला। हामी तपाईँहरूकै लागि, तपाईँहरूकै रमाइलो मनोरञ्जनको लागि हामी उपस्थित भएका छौँ र मैले अघि नै देवीथान चोकमा प्राप्त रकमको नालीबेली सबैको नावली मैले वाचन गरिसकेको छु भने अझै हाम्रो बब्बाल प्रस्तुति एउटा रहेको छ। तपाईँहरू धैर्य गरेर बसिदिनु होला। अनि हाम्रो अहिले यो देवीथानमा मात्रै 53,060 रुपैयाँ सधन्यवाद प्राप्त भएको छ यस सुन्दर चोक देवीथान चोकवासी महानुभावहरूलाई किराँत राई याफाको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। जुन सहयोग हामीलाई प्राप्त भएको छ त्यो सहयोग हामी कुनै पनि हालतमा दुरुपयोग हुन दिन छैनौँ। यो प्रतिबद्धता किराँत राई याफा वडा कार्य समितिको रहेको छ। र अब हामीसँग अन्तिम प्रस्तुति रहेको छ, अब रिमिक्स रहेको छ तपाईँहरूको बिचमा। अनि हामी अन्तिममा झुमेर एकचोटि रमाइलो गरेर छुट्नेछौँ। र कलाकार भाइ बहिनीहरू तयार अवस्थामा मैले आएको देखिरहेको छु। त्योभन्दा अगाडि एउटा टुक्रा भन्छु है त, सुन्नुहुन्छ? थोरै हुनुहुन्छ, तथापि पनि म सुनाउँछु। र यहाँ हामीले निमन्त्रणा गरेर जति उपस्थित हुनुहुन्छ सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू, यहाँहरू हामीसँग बिदा नमागी जानु पाउनु हुने छैन। त्यसो हुनाले तपाईँहरू अन्तिमसम्म बसेर सल्लाहकारज्यूहरू, अतिथिहरू जे जति हुनुहुन्छ हाम्रो कार्य समितिलाई बिदा मागेर मात्रै तपाईँहरू जानुहोला भन्दै एउटा टुक्रा सुनाउँछु र कलाकार बहिनीहरूलाई पनि तयार अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु। तिमी अर्कैकी रहेछौ भन्ने खबर जब कानमा पर्यो, तिमी अर्कैकी रहेछौ भन्ने जब खबर कानमा पर्यो, त्यही दिनबाट मेरो जिन्दगी डुबानमा पर्यो। तिमी अर्कैकी रहेछौ भन्ने खबर जब कानमा पर्यो, त्यही दिनबाट मेरो जिन्दगी डुबानमा पर्यो। पुरा भयो दुश्मनहरूको मलाई मार्ने चाहना, पुरा भयो दुश्मनहरूको मलाई मार्ने सपना, जबकि म चढेको डुङ्गा आँधी तुफानमा पर्यो। भाग्य भनेको आफ्नो हुँदो रहेछ, भाग्य भनेको आफ्नो हुन्छ भनेको यही रहेछ सायद। एउटा फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो। भाग्य भनेको आफ्नो आफ्नो हुन्छ भनेको यही होला सायद। एउटा फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो।
भयो भरे गर्छ त के
धन्यवाद। अब तपाईँहरूको बिचमा म अन्तिम प्रस्तुति तपाईँहरूको बिचमा रिमिक्स रहेको छ कलाकार भाइ बहिनीहरूको।
हो? हजुर कसले
म कलाकार भाइ बहिनीहरूको लागि जोरदार ताली बजाएर हाम्रो कलाकार भाइ बहिनीहरूलाई म निम्त्याउन चाहन्छु। कलाकार भाइ बहिनीहरू स्टेजमा आइदिनु होला, जोरदार ताली बजाइदिनु होला। र हाम्रो समापन सत्र हुनेछ, तपाईँहरू हाम्रो कार्यक्रमलाई अन्तिम समापन भएसम्म बसिदिनु होला भन्ने अनुरोध गर्दै तपाईँहरूको बिचमा अब हाम्रो अन्तिम प्रस्तुति रिमिक्स रहेको छ, बवाल प्रस्तुति हुनेछ।
लाभरहरू हामी
तपाईँहरूको बिचमा स्वीकार गरिदिनुहोस् रिमिक्स गीतबाट कलाकार भाइ बहिनीहरू आइदिनु होला।
लाभर भए त आउँथ्यो, लाभर मात्रै
म कलाकार भाइ बहिनीहरूलाई पुनः एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। रिमिक्स गीत रहेको छ, अब बाँकी गीतबाटै।
बाँधेको अरे फेरि तपाईँहरूले बाँधेको यो
बुफारै उडाइदिनु अरे बजाइ।
रेडी हो? त्यो त तपाईँको हातमा हुनुपर्ने हो नि त नि। लगेर जानु, भोलि ल्याउनु र पर्सि ल्याउनु।
धन्यवाद कलाकार भाइ बहिनीहरूले अन्तिम प्रस्तुति तपाईँहरूको बिचबाट पस्केर गइसक्नु भएको छ। अब हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँहरूलाई मैले भनेको छु अन्तिममा नाचेर मात्रै हामी छुट्नुपर्छ है त।
तल
अब हामी कार्यक्रमलाई अब बिट मार्ने तर्खरमा छौँ र तपाईँहरूको बिचमा म कार्यक्रमलाई बिट मार्दैछु।
खोइ त।
भइरहेछ त, 17 मिनट गइसक्यो।
2081 सालको शुभ दीपावलीको पावन अवसरमा हामीले जुन देउसी भैलो कार्यक्रम विभिन्न टोलहरूमा हामीले रमाइलो गर्ने जमर्को गऱ्यौँ। तपाईँहरूको टोलहरू, तपाईँहरूको बस्तीहरूमा आयौँ, रमाइलो गऱ्यौँ र हामीले दुःख सुखलाई आत्मसात गर्दै हामीले कार्यक्रमलाई यो समापन सत्रको अन्तिम फेरिफेरीमा आइपुगेका छौँ। अब म तपाईँहरूको बिचमा एक टुक्रा भएर म एक टुक्रा भनेर म कार्यक्रम हाम्रो आजको सभाध्यक्षज्यूलाई कार्यक्रम समापन गर्ने म निम्त्याउने छु।
कहिले छैन होला सायद, छैन होला, छैन होला।
र अब तपाईँहरूको बिचमा म एउटा टुक्रा भन्छु अनि तपाईँहरूबाट हामी छुट्नेछौँ। हाम्रो सभाध्यक्षले हाम्रो यो कार्यक्रमको सेसनलाई बन्द गर्नुहुनेछ भन्दै एउटा टुक्रा तपाईँहरूको बिचमा अन्तिम टुक्रा।
सोचेन जिन्दगी यति धेरै पिरमा पर्छ, सोचिएन जिन्दगी यति धेरै पिरमा पर्छ, सोच्दै सोचेन दुःख यति धेरै मेरै तकदिरमा पर्छ। तिम्रै लागि भनेर सिन्दुर किनेको थिएँ मैले, तिम्रै लागि भनेर सिन्दुर किनेको थिएँ मैले, सोचेन अर्कैको सिन्दुर तिम्रो निधारमा पर्छ, सोचेन अर्कैको सिन्दुर तिम्रो निधारमा पर्छ। धन्यवाद। अब तपाईहरुबाट म बिदा माग्ने बेला भइसकेको छ। मैले जानी नजानी तपाईहरुको बीचमा कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेँ र तपाईहरुको बीचमा अब नमरे बाँचे नमरे बाँचे गालाले साँचे अर्को 82 सालको शुभ दीपावलीमा भेट्ने बाचा गर्दै अब हामी अन्तिममा नाचेर छुट्नेछौँ भन्दै आजको यो किराँत राई यायोखा वडा कार्य समिति इटहरी 2 द्वारा 2081 सालको शुभ दीपावलीको पावन अवसरमा सञ्चालन गरिएको यो देउसी भैलो कार्यक्रमको यो समापन समारोहलाई आज विधिवत रूपमा समापन गरिदिन हुन म यस संस्थाका अध्यक्ष श्रद्धेय आदरणीय अध्यक्षज्यू रणशेर राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरूको बीचबाट यस किराँत राई यायोखा वडा कार्य समिति 2 का सहसचिव पारस किराँती तपाईँहरूको बीचबाट बिदा चाहन्छु। सेवा अलनु, जय किराँत। धन्यवाद।